हेलो, नमस्ते, welcome छ मेरो यस युट्युब च्यानलमा। आज एउटा ठुलै अपर्च्युनिटी लिएर म उपस्थित भइसकेको छु। खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड, नेपाल सरकारको पूर्व स्वामित्व भएको प्रधान कार्यालय भद्रकालीन प्लाजा काठमाडौँबाट यो भ्याकेन्सी निष्कासन गरिएको छ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा अस्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रकाशन 2082 साल 3 महिना 27 गते प्रकाशन गरिएको छ। लोकसेवा आयोगले मिति 2082 साल 3 महिना 26 गते यो सूचना प्रकाशन गरिएको छ। अब यो अनलाइनबाट फर्म भर्न मिल्छ। www.fmtc.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत प्रथम पटक प्रकाशित भएको मितिको 21 दिनभित्रमा आवेदन दिनुपर्छ। अब यो 27 गतेको प्रकाशन भएछ भने 21 दिनभित्रमा यो वेबसाइटमा गएर हजुरहरूले आवेदन दिन मिल्छ। म पेपर पनि यहाँ राखिदिएको छु, बिस्तारै एकचोटि पढ्नुहोला अनि इच्छुक मान्छेहरूले फर्म भर्नुहोला। अब कुन पदमा कतिवटा भ्याकेन्सी निकालेको छ त्यो पनि म यहाँ पेपर राखिदिएको छु। विज्ञापन नम्बर, पद भनेको सब विभागीय प्रवर्धकको तह 9मा प्रशासन लेखा, पद सङ्ख्या एउटा छ। अनि यो शिक्षक योग्यता कति चाहियो भने त्यो पनि सबै राखिदिएको छु, पढ्नुहोला सबैजना। जुनमा हजुरको योग्यता पुग्छ त्योमा भर्नुहोला। यहाँ सबै पदको छ, वरिष्ठ अधिकृत, अधिकृत, अधिकृत मिल, मेकेनिकल। अब मान्यता प्राप्त शिक्षा संस्थाबाट मेकेनिकल इन्जिनियरिङ गरेको हुनुपर्छ। यहाँ छ सब विभागीयमा, त्यसपछि अधिकृतमा, वरिष्ठ सहायकमा पाँचौँ तहमा 5वटा छ, खुल्लामा 3वटा, आदिवासी जनजाति एउटा, दलित एउटा, मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 दिएकोले भर्न मिल्छ। यो प्रशासन पाँचौँ तहमा सामान्य प्रशासनमा। अनि यो 18 नम्बरमा सहायकमा चौथो तहमा प्रशासनको, सामान्य प्रशासनको ठुलो सङ्ख्या छ यार, 25वटा, 25वटा छ, खुल्लैमै 14वटा छ, मधेसी पनि 3वटा, ठुलो सङ्ख्या छ यार। एससी दिएको पनि भर्न मिल्छ यसमा, मात्र हजुरको एससी कम्प्लिट छ, हजुरले भर्न मिल्नु छ। एससीमा 2 जिपिए ल्याएको अनि 3 महिना मेकानिकल तालिम तथा 2 महिना वार्षिक अनुभव प्राप्त भएको हुनुपर्छ। अनि यो विज्ञापन सम्बन्धी सूचना राखिदिएको छु, पढ्नुहोला। परीक्षाको किसिम लिखित, अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएको अन्य विधिहरू। परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछन्। सबै पदको लागि लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यकाल लोकसेवा आयोगबाट निर्धारण गरिन्छ। बाँकी सूचना अझै पनि अर्को पेपरमा छ। यो अब अनलाइन फर्म भर्ने तरिकाहरू यहाँ दिएको छ, सबै पढ्नुहोला हजुरहरूले। अनि के के डकुमेन्ट चाहिन्छ भने सबै यहाँ दिएकै छ, पढेर बिस्तारै अनि फर्म फिलअप गर्नुहोला। अब यहाँ दरखास्त दिने अन्तिम मिति 82 साल 4 महिना 15 गते, दोबर दस्तुरमा 4 महिना 22 गतेसम्म अवधि रहेको छ। अनि उमेरको हद पनि यहाँ दिएकै छ, 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्ने। अधिकृतको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको, सबै थोक यहाँ पेपरमा राखेकै छ। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि thank you, फेरि भेटौँला।